पछिल्लो 24 घण्टामा 6825 जनामा कोरोना संक्रमण पुष्टि, थप 75 जनाको मृत्यु। कोरोना संक्रमणबाट एकै घरका दुई छोरा र आमाको मृत्यु। कोरोनाका कारण रोकिएको एसईई र कक्षा 12 को परीक्षाबारे आयो ठूलो खबर। एसईई परीक्षा स्थगित, 12 को परीक्षा कहिले हुँदैछ त पूरा जानकारी। रूपन्देही सहित यी जिल्लामा थप 10 दिन लकडाउन थपियो। भोलि जेठ 21 गतेबाट यी देशका लागि अन्तर्राष्ट्रिय हवाई उडान खुला हुने। तपाई कुन देशमा हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। एकाएक माधव कुमार नेपालको यस्तो निर्णय, ओली प्रवृत्ति विरुद्ध पार्टीभित्रै सङ्घर्ष गर्ने, नयाँ पार्टी गठनमा हतार नगर्ने। ओली पक्षसँग गरेको वार्तालाई बालुवाटारले दाउपेचको विषय बनाएको भन्दै सुरेन्द्र पाण्डे आक्रोशित। ओली पक्षसँग भएको कुराकानीबारे घनश्याम र सुरेन्द्रको ब्रिफिङ, संसद विघटन फिर्ताको शर्त। भर्खरै प्रधानमन्त्री ओलीलाई भेट्न जसपाको ठाकुर महतो पक्षका नेताहरू बालुवाटारमा। र साँझपख सरकारको यति ठूलो घोषणा, भोलि जेठ 21 गतेबाट थप यी जिल्लामा लकडाउन खुक्लो पारिँदै। अब हेर्नुहोस् पूरा समाचार। तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो खबर कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा थप 6825 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा गराएका 21,773 नमुना परीक्षणमा 6825 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। 18,562 PCR र 3,211 नमुनाको एन्टिजेन विधिबाट परीक्षण गराउँदा सो संख्यामा भाइरस संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 75 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म ज्यान गुमाउनेको संख्या कुल 7,630 पुगेको मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका अनुसार बिहिबार 5,904 जना कोरोना मुक्त भएका छन्। हालसम्म 1,18,039 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 2057 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1630 जना, भक्तपुरमा 129 जना र ललितपुरमा 298 जना गरी 2057 जनामा कोरोना संक्रमण देखिएको छ। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठक भर्चुअल मार्फत सम्पन्न भएको छ। आज बसेको केन्द्रीय समिति बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले वार्ताका नाममा आफूहरूलाई खेलाउन खोजेको निष्कर्ष निकालेको छ। केन्द्रीय कमिटी बैठकमा संस्थापन पक्षसँग संवादमा नेताहरूले ओलीले वार्ताका लागि दाउपेचका रूपमा प्रयोग गरेको ब्रिफिङ गरेका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको थियो। पार्टी अध्यक्ष ओली पक्ष र माधव झलनाथ पक्षमा विभाजित नेकपा एमाले अहिले आफ्नै आन्तरिक टसलमा रुमलिएको छ। माधव पक्ष फागुन 28 को निर्णय फिर्ता गराउन चाहन्छ भने ओली पक्ष माधव नेपाललाई पेलेर जान चाहन्छ। पार्टीलाई जेठ 2मै फर्काउन पहल गर्ने भन्दै नेपाल पक्षका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराई पछिल्ला केही दिन यता संस्थापन पक्षसँग वार्तामा जुटेका छन्। वार्तामा बसेका नेताहरूको ब्रिफिङ सुनेपछि वरिष्ठ नेता झलनाथ खनालले आफ्नो भनाई राखेका थिए। खनालले अझै केही समय ओली विरुद्ध सङ्घर्ष गर्नुपर्ने र पार्टी फुटाउन हतार गरिहाल्न नहुने बताएको माधव पक्षीय नेता सोमप्रसाद पाण्डेले बताएका छन्। बैठकमा सहभागी अन्य केन्द्रीय सदस्यहरूले पनि अझै केही समय केपी ओली प्रवृत्ति विरुद्ध पार्टीभित्रै रहेर सङ्घर्ष गर्नुपर्ने र नयाँ पार्टी गठनमा हतारो गर्न नहुने राय दिएको उनले बताएका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा थप 10 दिन सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइने भएको छ। बिहिबार बसेको उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले सो निर्णय गरेको हो। बैठकले हाल कायम निषेधाज्ञालाई जेठ 31 गतेसम्म लम्बाउने र सार्वजनिक तथा निजी यातायातका साधन आगामी 21 गतेदेखि 31 गते सम्म पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। सार्वजनिक तथा निजी सवारी साधनहरू आगामी जेठ 21 गते बिहान 1 बजेदेखि 31 गते राति 12 बजेसम्म सञ्चालनमा रोक लगाउने निर्णय भएको हो। यद्यपि अत्यावश्यक सवारी साधन, खाद्यान्न, तरकारी तथा फलफुल, दुध, पानी लगायतका ढुवानीका साधनहरूलाई भने रोक नलगाइने बैठकले निर्णय गरेको छ। साथै सोही बैठकबाट हालसम्म रोकिएका निर्माण सामग्री तथा औजार ढुवानीका सवारी साधनलाई भने सञ्चालन गर्ने निर्णय गरेको छ। त्यसैगरी यता भने जिल्ला प्रशासन कार्यालय रूपन्देहीले निषेधाज्ञाको समय जेठ 31 गतेसम्मका लागि लम्बाएको छ। जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमणको प्रभावलाई मध्यनजर गरी जारी निषेधाज्ञालाई जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेको हो। आज जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले निषेधाज्ञा थप गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी जनक थापाले जानकारी दिएका हुन्। यसअघि जिल्ला स्तरीय कोभिड संक्रमण व्यवस्थापन केन्द्र डीसीएमसीको बैठकको निषेधाज्ञा थपको सिफारिस गरेको आधारमा थप गरेको उनले बताएका छन्। यस अवधिमा सुरक्षाकर्मी, स्वास्थ्य, खानेपानी, दुध, विद्युत, दमकल, सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन, इन्धन, एम्बुलेन्स, स्वास्थ्यकर्मी, औषधि र अत्यावश्यक वस्तु तथा माल सामान ढुवानी गर्ने ढुवानीका साधन जस्ता अति आवश्यक सेवा भने सञ्चालनमा आउनेछन्। तर जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक यात्रीहरू बाहेक सवारी साधन सञ्चालन गर्न निषेध गरिएको छ। कुनै पनि भेला भिडभाड जम्मा हुन, मानिसहरू भेला यात्रा सञ्चालन गर्न, महोत्सव वा सभा जुलुस गर्न पनि निषेध गरिएको छ। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। सातामा 5 दिन आउने र जाने गरी दिनमा 2 का दरले 10वटा अन्तर्राष्ट्रिय उडान हुने भएका छन्। नागरिक उडान प्राधिकरणले सूचना जारी गर्दै अन्तर्राष्ट्रिय उडानतर्फ 5वटा वायुसेवा कम्पनीलाई सातामा 10वटा नियमित उडान खुला गरिदिएको छ। मन्त्री परिषदको निर्णयले वैशाख 23 गतेदेखि स्थगन गरिएको अन्तर्राष्ट्रिय उडान भारत बाहेक तेस्रो मुलुकका लागि रोकिएको थियो, खुलाउने निर्णय गरेको छ। सामान्य अवस्थामा नेपालमा 27वटा विदेशी र 3वटा नेपाली गरी 30वटा वायुसेवाले अन्तर्राष्ट्रिय उडान गर्ने गर्छन्। प्राधिकरणको उडान अनुमति शाखाका उपप्रबन्धक ज्ञानेन्द्र भुलका अनुसार टर्कीको लागि टर्किस एयरलाइन्स, कतारको दोहाका लागि नेपाल वायुसेवा निगम र कतार एयरवेज र भारतको नयाँ दिल्लीका लागि एयर इन्डिया र नेपाल वायुसेवा निगमलाई नियमित उडान गर्न अनुमति दिएको छ। पर्यटन मन्त्रालयका एक अधिकारीका अनुसार यो सुविधाले अब अन्तर्राष्ट्रिय उडानतर्फ स्वदेशी विदेशी यात्रुले केही नेपाली ट्राभल एजेन्टले वायुसेवाकै कर्मचारीसँग मिलेर असुल्ने महँगो टिकट खरिद गर्नुपर्ने बाध्यता हट्ने भएको छ। प्राधिकरणको नयाँ तालिका अनुसार युरोप, अमेरिकाका यात्रुले अब हरेक बिहिबार टर्किस एयरलाइन्सको उडानबाट ओहोर दोहोर गर्न पाउने भएका छन्। त्यस्तै दिल्ली काठमाडौँ बुधबार र शुक्रबार उडानलाई निरन्तरता दिने भएको छ, जुन यसअघि निषेधाज्ञामा पनि जारी नै थियो। त्यस्तै दोहा हुँदै मध्यपूर्वी मुलुक लगायत अन्य मुलुकहरूमा जान सोमबार बिहान कतारले र राति नेपाल वायुसेवा निगमले काठमाडौँबाट उडान गर्ने भएका छन्। सोमबार राति नेपालबाट दोहा जाने निगमको विमान मंगलबार मात्रै काठमाडौँ फर्किनेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। यस वर्षको एसई पनि विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा हुने भएको छ। मन्त्रीपरिषदको बैठकले कोरोना संक्रमणको कारण राष्ट्रव्यापी रूपमा एसई परीक्षा सञ्चालन गर्न नसकिने भन्दै आन्तरिक मूल्याङ्कनबाटै गर्ने निर्णय लिएको हो। मन्त्रीपरिषदको बैठकले यसै आन्तरिक मूल्याङ्कनबाटै गर्ने निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री सिमाया तुम्बा हाम्फेले जानकारी दिएकी हुन्। यसै आन्तरिक मूल्याङ्कनबाट परीक्षा लिने निर्णय भएको छ। त्यसैगरी नयाँ शैक्षिक सत्र असार महिनाबाट सुरु गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। आगामी शैक्षिक सत्र असार महिनाबाट सञ्चालन गर्ने पनि निर्णय भएको छ। मन्त्री परिषदले गरेको निर्णयबारे जानकारी दिँदै उनले भनेकी छन्, असार महिना अघि नै एसईको आन्तरिक मूल्याङ्कन सक्ने तयारी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जानकारी दिएको हो। गत वर्ष पनि कोरोना महामारीका कारण आन्तरिक मूल्याङ्कनकै आधारमा एसईको नतिजा तयार पारेको थियो। यसका लागि राष्ट्रिय परीक्षा बोर्डले छुट्टै कार्यविधि तयार पारेको हो। यसपालि पनि सोही कार्यविधिका आधारमा विद्यार्थीको मूल्याङ्कन गर्न लागि छ, तर बोर्डले कार्यविधिमा संशोधन हुन सक्ने जनाएको छ। विज्ञहरूले गत वर्षको कमी कमजोरी कार्यविधिमा संशोधन गर्नुपर्ने औलाएका छन्।